सम्पूर्ण साथीहरू नमस्ते। अब हामी सुरु गर्छौँ। ल हामी चाहिँ यो शनिबारीय श्रृङ्खलाको क्रममा छौँ। आज हाम्रो चाहिँ रेगुलर सेटको चाहिँ हाम्रो 21 सेट रहेको छ, यानि कि निरन्तर हामी छलफलहरू गरिरहेका छौँ। तपाईँहरूमध्ये धेरैजना एडमिसन पनि गर्नुभएछ, पढ्नु पनि भइरहेछ र फिडब्याकमा पनि जोइन हुनुभएको छ। आजको प्रश्न पनि तपाईँहरूले बिहानै पाइसक्नु भएको थियो, तपाईँहरूले प्र्याक्टिसहरू गरिसक्नुभयो होइन, प्र्याक्टिस गरेर आइसक्नु भएको छ। अब मैले आजको फिडब्याकलाई सुरु गर्न चाहेँ है त। अनि त्यस पछाडि मैले यहाँ भन्दै जान्छु के कस्ता प्रश्नहरू महत्त्वपूर्ण छन् भन्ने कुराहरू गर्दै जान्छु है त। यी आजका प्रश्नहरू भयो, मैले सर र देखाउँछु तपाईँहरूलाई प्रश्न, अनि त्यस पछाडि म अगाडि जान्छु है। जस्तो हेर्नु त आजका प्रश्नहरू सर र हेर्नु होला यहाँहरूले। प्रश्न पाउने साथीहरूले पाइहाल्नुभयो होइन, नपाउने साथीहरूले आजको प्रश्न। आजका प्रश्नहरू तुलनात्मक रूपमा चाहिँ अलिकति जटिल थिए केही प्रश्नहरू, बाँकी प्रश्नहरू चाहिँ हामीले प्र्याक्टिस गरेकै क्वेसनहरू थिए। ल 17 नम्बरसम्म प्रश्न छ। अब नेपालमा जनसङ्ख्या वृद्धिका प्रमुख कारणहरू उल्लेख गर्नुहोस् भनेको विगतको जनसङ्ख्याको तुलनामा हालको जनसङ्ख्यामा हुने बढोत्तरीलाई हामी जनसङ्ख्या वृद्धि भन्छौँ। जनसङ्ख्या वृद्धि भनेको एउटै मात्रै कारणबाट हुँदैन होइन, कहिलेकाहीँ जनसङ्ख्या वृद्धि दर घट्नुका कारणहरू भनेर पनि सोधिरहेको हुन्छ हाम्रो प्रश्न। त्यो भनेको चाहिँ जनसङ्ख्या अहिले किन बढिरहेको छ भन्ने हो। सङ्ख्यामा चाहिँ हाम्रो जनसङ्ख्याहरू बढ्दै आएको देखिन्छ है त। अनि यस्तो जनसङ्ख्या वृद्धि हुनुका कारणहरू भन्ने छोटोमा जस्तै नीति तथा कार्यक्रमहरू भनेका सरकारका नीति तथा कार्यक्रमहरू प्रभावकारीहरू हुनु, जस्तै अनि स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि के छ त भन्दाखेरिमा कमजोर हुनु, यानि कि पछिल्लो समयमा मातृ मृत्यु दर हाम्रो लगभग लगभग 151 होइन प्रति लाख जीवित जन्ममा देखिन्छ लगायतका छन्। अब जनसङ्ख्या कम हुनुका कारणहरू भनौँ भनेदेखि चाहिँ फेरि यसैलाई के भन्नु पर्यो, स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू प्रभावकारी हुनु, जस्तै परिवार नियोजनका साधनका प्रयोगकर्ता दरहरू 42% पुगेको भन्ने। तर अहिले पनि के देखियो त भन्दा 42% पुगे तापनि हाम्रो चाहिँ 58% जतिमा चाहिँ फेरि यसको चाहिँ पहुँच चाहिँ पुगेको रहेनछ भन्ने कुराहरू के देखिन्छ त भन्दा यसमा देखिन्छ है त। यसरी भनिदिनु पर्यो। आर्थिक कारणहरू गरिबी छ, बेरोजगारी छ होइन, धेरै सन्तानलाई थप श्रम शक्तिको रूपमा बुझ्ने, सन्तानहरू भयो भनेदेखि आय स्तरहरू बढ्ने भन्ने मानसिकता छ। त्यस्तै शिक्षा चेतनाहरूको पनि अभाव छ, प्रतिशतात्मक सोचका कारणले गर्दा छोराको चाहना छ, अनि त्यस कारणले गर्दाखेरिमा अब सुरुको जन्म छोरी भयो भने फेरि पनि छोराको चाहना, इच्छा चाहनाले धेरै सन्तानहरू जन्माउने, बालविवाह बहुविवाह जस्ता अझै पनि सामाजिक कुरीतिहरू कायमै छन्, संयुक्त परिवारको ठुलो संरचनाहरू रहेको छ भन्ने। त्यस्तै हाम्रोमा धार्मिक सामाजिक दृष्टिकोणबाट गर्भपतनलाई कानुनी मान्यता दिए तापनि कतिपय धार्मिक तथा सामाजिक दृष्टिकोणबाट यसलाई चाहिँ गर्भपतनलाई निषेध गर्ने पनि छ है त। लगायतको यसरी के गरिदिनु पर्यो, भन्नु पर्यो होइन। अनियन्त्रित बसाइसराईहरू छ, स्वास्थ्य सेवामा सुधार भएर चाहिँ हाम्रो होइन यो विषयवस्तुहरूलाई पनि हामीले के गर्ने त भन्दा उल्लेख गरिदिने। यसरी हजुरहरूले के गर्ने त भन्दा भनिदिने है। जम्मा कतिवटा चाहियो त भन्दाखेरिमा होइन, हाम्रो कतिमा चाहियो त भन्दाखेरिमा यसो हजुरहरूले हेर्दाखेरिमा होइन कति चाहियो भन्दा 10वटा जति बुँदाहरूलाई भनिदिनु होला है त। ल 2 नम्बर प्रश्न, बसाइसराईले उद्गम स्थल र गन्तव्य स्थलमा पार्ने सकारात्मक र नकारात्मक प्रभावहरू भनेको एक स्थानबाट होइन, एक स्थानबाट अर्को स्थानमा हुने स्थानान्तरणलाई हामी बसाइसराई भन्छौँ। बसाइसराई भनेको यसको बहुआयामिक प्रभावहरू हुन्छ होइन। बसाइसराईका प्रभावहरू उद्गम क्षेत्रमा पनि सकारात्मक प्रभावहरू हुन्छ, गन्तव्य क्षेत्रमा पनि के हुन्छ, सकारात्मक नकारात्मक दुईटै प्रभावहरू रहन्छ होइन। ल अब बसाइसराईको यो विषयवस्तुलाई हेरौँ है त हामी। बसाइसराईले मानिसलाई छोडेर जाने ठाउँ उद्गम स्थल र बसोबास गर्ने ठाउँ गन्तव्य क्षेत्र दुवैमा बहुआयामिक प्रभावहरू पार्ने गर्दछ, जसका प्रभावहरूलाई निम्नअनुसार उल्लेख गरिन्छ भन्ने। जस्तै उद्गम क्षेत्रमा भनेको सकारात्मक प्रभावहरू, जस्तै हेर्नु त जब मान्छेहरू चाहिँ बसाइँ सरेर गए, गइसकेपछि के हुन्छ भन्दाखेरिमा त्यस्तो ठाउँमा होइन रहिराखेको ठाउँमा चाहिँ हाम्रो धेरै भन्दाखेरिमा धेरै चाहिँ हाम्रो स्रोत साधन जनसङ्ख्या बिचमा चाहिँ तालमेलहरू हुन्छ, फोहोर मैलाहरू पनि त्यहाँनिर व्यवस्थापन हुन्छ, अटो म्यानेजमेन्ट होइन, त्यस्तै प्राकृतिक स्रोतहरूको पनि दोहन कम्ती हुन्छ लगायतको चाहिँ यो चाहिँ सकारात्मक पोजिटिभ इम्प्याक्ट देखिन्छ। नकारात्मक भन्ने बित्तिकै के हुन्छ भन्दाखेरिमा कृषि तथा अन्य क्षेत्रहरूमा श्रमिकको अभावहरू हुन सक्ने होइन, त्यस्तै भएका जनशक्तिहरू पनि होइन, विदेशी नै ब्रेन ड्रेन, मसल ड्रेनहरू, क्यापिटल फ्लाइट भनेको पैसा लिएर पनि जाने, त्यस्तै सामाजिक सुरक्षा मात्रै प्राप्त गर्ने लाभग्राहीहरूको वृद्ध वृद्धाहरूको सङ्ख्या मात्रै बाँकी रहन्छ। यो चाहिँ उद्गम स्थलमा। गन्तव्य भनेको डेस्टिनेसन। डेस्टिनेसनमा के हुन्छ? जे उद्गम स्थलबाट गुमेको थियो त्यो चाहिँ के हुन्छ? डेस्टिनेसनको पोजिटिभ फ्याक्टर हुन्छ। यानि कि सकारात्मक प्रभाव भन्ने बित्तिकै दक्ष, कुशल, सिपयुक्त, उत्पादनशील जनशक्तिहरू उनीहरूले पाउँछन्, होइन, तयारी जनशक्तिहरू पाउँछन्। राज्यको मानव स्रोत निर्माणमा धेरै खर्चहरू हुँदैन। त्यस्तै अनुसन्धान अन्वेषणहरू पनि बढ्छ, स्रोत परिचालनमा पनि प्रभावकारिताहरू बढ्छ, होइन, जिडिपीहरूमा पनि योगदान पर्छ। त्यस्तै नेगेटिभ इम्प्याक्ट भन्ने बित्तिकै जनसङ्ख्याको चापले गर्दाखेरिमा सामाजिक अपराधहरू बढ्छन्, होइन, फोहोर मैला, ढल व्यवस्थापन, होइन, अव्यवस्थित सहरीकरणहरू लगायतका यस्ता चाहिँ प्रभावहरू रहन्छन् भनेर भन्ने। जहाँ चाहिँ जुन ठाउँमा गन्तव्य स्थान भन्छौँ, जस्तै काठमाडौँलाई हामीले गन्तव्य स्थान भन्यौँ भने काठमाडौँको चाहिँ चापहरू के हुने भयो त भन्दाखेरिमा रहने भयो है त, यसरी भन्ने। अब यो चाहिँ हाम्रो जनसङ्ख्याको उद्गम स्थल र गन्तव्य स्थलमा पारेको सकारात्मक तथा नकारात्मक प्रभावहरू भनेर हामीले भन्यौँ। पोजिटिभ र नेगेटिभ दुइटै फ्याक्टरहरू रहन्छन्। अब जैविक विविधता भन्नाले के बुझिन्छ, यसका प्रकारहरू स्पष्ट पार्नुहोस् भनेर। जैविक विविधता भन्ने बित्तिकै हाम्रो एक नम्बरमा सोधिरहेछ। यो भनेको पारिस्थितिक विविधता, प्रजातिगत विविधता र वंशानुगत विविधताको अन्तर सम्बन्ध, त्यसको भिन्नता, विविधतालाई नै हामी जैविक विविधता भन्छौँ। जैविक विविधता भनेको जाति प्रजातिहरू बिचको यिनीहरूको भिन्नता र अन्तर सम्बन्ध हो। वातावरण संरक्षण ऐन 2076ले जैविक विविधता भन्नाले पारिस्थितिक प्रणाली, प्रजातिगत विविधता, वंशानुगत विविधता भनेर सम्झनु पर्दछ भनेर भनेको छ। र जैविक विविधताका पिता इओ विल्सन अनुसार चाहिँ, होइन, इओ विल्सनका अनुसार चाहिँ यो मानवको अस्तित्वको आधार पनि हो भनेर उहाँले भन्नुभएको छ। यानि कि जैविक विविधता भन्ने बित्तिकै यो बायोडाइभर्सिटी एकदमै महत्त्वपूर्ण रहेछ भन्ने बुझ्नु। अब यसका प्रकारहरू भनेको वंशानुगत भन्छौँ, जेनेटिक, जस्तै एउटैको के हुन्छ डिएनएमा फरकपनाहरू आउँछ, त्यसलाई हामी वंशानुगत विविधता भन्छौँ, डिएनएमा आउने चेन्जहरू। प्रजातिगत विविधताहरू भनेको प्रजातिहरू बिचमा पनि के रहन्छ, फरकपनाहरू रहन्छ। उदाहरणका लागि साल, सिसौ, पिपल, होइन, यस्तो विषयवस्तुहरू। पारिस्थितिक भन्ने बित्तिकै वासस्थान र भौगोलिक बनावटका आधारमा हाम्रो पारिस्थितिक क्षेत्रहरूको के रहने त भन्दा विविधता रहने, कतै घाँसे मैदान, कतै सिमसार, कतै चट्टानहरू रहने, कतै चाहिँ हरियो वनहरू रहने, यस्तो अवस्था रहन्छ। यानि कि यो चाहिँ हाम्रोमा विविधता छ। ल, वातावरण प्रदूषण रोकथामका उपायहरू उल्लेख गर्नुहोस् भन्नु। अब प्राकृतिक तथा मानवीय कारणबाट वातावरणमा क्षति पुगी त्यसको उपयोगिता नष्ट हुने अवस्थालाई हामी वातावरण प्रदूषण भन्छौँ। वातावरण प्रदूषण भन्ने बित्तिकै अहिलेको क्रस कटिङ इस्यु पनि हो, ज्वलन्त विषय पनि हो। वातावरण प्रदूषण नियन्त्रण गरी स्वच्छ र स्वस्थ पारिस्थितिक प्रणाली कायम राख्नका लागि उपायहरू देहाय अवलम्बन गर्नुपर्छ भन्ने। बढ्दो जनसङ्ख्याहरूको व्यवस्थापन गर्नुपर्यो, होइन, जैविक इन्धनहरूको प्रयोगहरूलाई घटाएर चाहिँ जलविद्युत, सौर्य ऊर्जाहरू भनेको क्लिन इनर्जी डेभलपमेन्टमा के गर्ने, जोडहरू दिने, जैविक खेतीहरूलाई रासायनिक मलहरूलाई निरुत्साहित, होइन, हाम्रो प्राङ्गारिक खेतीहरू जैविक मलहरूको चाहिँ प्रयोगमा जोडहरू दिने, प्राकृतिक स्रोतहरूको संरक्षण गर्ने, वन विनाशहरू रोक्ने, होइन, वनमा हुने चाहिँ डढेलोहरूलाई पनि नियन्त्रण गर्ने। त्यस्तै हाम्रो हेर्नु त खाली ठाउँमा के गर्नु पर्यो त भन्दा वृक्षारोपणहरू गर्ने है। वृक्षारोपणहरू के गर्ने त भन्दाखेरिमा गर्नु पर्यो, वृक्षारोपणहरू गर्ने, पुराना सवारी साधनहरूलाई विस्थापितहरू गर्ने, होइन, प्रदूषण रहित प्रणालीहरूको पनि के गर्ने त भन्दाखेरिमा विकासहरू गर्ने लगायतका सडकहरू समयमा मर्मतहरू गर्ने। र फोहोर मैला मुख्य चुनौती भनेको सहरी क्षेत्रको अहिले मुख्य चुनौती फोहोर मैलाको चुनौती हो। यस्तो फोहोर मैलाको के गर्नु पर्यो त भन्दाखेरिमा व्यवस्थापनहरू गर्नु पर्यो। फोहोर मैलालाई चाहिँ व्यवस्थापनहरू गरेर अगाडि बढ्ने र विशेष गरी वातावरण प्रदूषणका असर र संरक्षणका बारेमा जनचेतनाहरू अभिवृद्धि गर्नुपर्दछ भनेर भन्ने। यो इजी क्वेसन छ, त्यति अप्ठ्यारो क्वेसनहरू छैनन्, होइन, वातावरण प्रदूषणको विषयवस्तुमा है त। ल, यसरी भन्नु पर्यो। अर्को क्वेसन छ खाद्य सुरक्षाका प्रमुख आधार स्तम्भहरू। यो महत्त्वपूर्ण क्वेसन छ। मुख्य गरी चारवटा आधार स्तम्भहरू छन्, होइन। खाद्य सुरक्षा भन्ने बित्तिकै खाद्यान्नमाथि मानिसको उपलब्धता, पहुँच, उपयोग, होइन, स्थिरता र दिगोपना सुनिश्चितता भएको अवस्थालाई हामी खाद्य सुरक्षा भन्छौँ। यानि कि मान्छेले पोषणयुक्त खानेकुरा चाहिँ होइन, प्राप्त गर्न सक्ने त्यस्तो अवस्था आधारहरू रह्यो भनेदेखि त्यसलाई हामीले खाद्य सुरक्षाको रूपमा भन्छौँ है त। अनि अब खाद्य सुरक्षामा जम्मा चारवटा आधार स्तम्भहरू भन्छौँ हामीले। हेर्नु त, उपलब्धता भनेको भौतिक रूपमा के हुनु पर्यो, खाद्यान्न उपलब्ध हुनु पर्यो। जस्तै कर्णाली क्षेत्रमा पनि के हुनु पर्यो, खाद्यान्नहरू उपलब्ध हुनु पर्यो। सबै क्षेत्रमा के हुने त भन्दा खाद्यान्नहरू पाउन सक्ने के रहने त भन्दा अवस्थाहरू रहने। त्यस्तै अर्को चाहिँ पहुँच भन्ने बित्तिकै के हुनु पर्यो, पैसा पनि सस्तो हुनु पर्यो, मान्छेले सजिलै गरी किन्न सक्ने के हुनु पर्यो त भन्दाखेरिमा अवस्था पनि रहनु पर्यो, होइन। सजिलै गरी के रहने त भन्दाखेरिमा किन्न सक्ने अवस्थाहरू पनि रहनु पर्यो, अनि मात्रै के हुन्छ त भन्दाखेरिमा पहुँच स्थापित हुन्छ। उपयोग भनेको पोषकयुक्त, पोषक भनेको चाहिँ धेरै पोषणयुक्त खानेकुराहरू पनि के गर्नु पर्यो त भन्दा पाउनु पर्यो, होइन। पोषणयुक्त खानेकुराहरू पायो भने मात्रै त्यो उपयोग हुन्छ, होइन। सुरक्षित तरिकाले प्रयोगहरू गर्नु पर्यो। र स्थायित्व निरन्तरता भनेको सधैँभरि के गर्नु पर्यो त भन्दा खान पाउनु पर्यो। जस्तै खाद्यान्नको आपूर्ति सधैँभरि हुनु पर्यो, खाद्य सङ्कट हुनु भएन, होइन। प्राकृतिक प्रकोपहरूमा पनि आर्थिक सङ्कटहरू, मूल्य वृद्धि हुँदाखेरिमा अथवा कुनै युद्ध, महामारी, मुद्रास्फीति हुँदाखेरिमा पनि त्यस्तो अवस्थामा पनि के गर्ने त भन्दा खाद्यान्न पाइराख्ने अवस्था रहनु पर्यो भनेर लेख्ने है त। छोटो छोटोमा दुई दुईवटा पोइन्टहरूमा लेख्नु होला। ल, अब 6 नम्बरको लामो प्रश्न छ, योजनाको परिचय दिँदै नेपालमा आवधिक योजना तर्जुमा गर्ने प्रक्रियाहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ है। त्यस पछाडि सुन्नुहोस् है, अब योजनाको परिचय दिँदै नेपालमा आवधिक योजना तर्जुमा गर्ने प्रक्रिया भनेको छ। योजना भनेको चाहिँ नि वर्तमानमा बनाइन्छ, विगतका विषयवस्तुहरूको अध्ययन गरिन्छ र भविष्यमा के गर्ने, कसो गर्ने, कसरी गर्ने भन्ने विषयमा वर्तमानमा कोरिने रोड म्याप अथवा खाकालाई हामी के भन्छौँ, योजना भन्छौँ। योजना के हुन्छ भन्दा यो रणनीति हो, क्रियाकलाप हो, यो चाहिँ निर्धारित कार्य प्रक्रियाको समष्टिलाई हामी योजना भन्छौँ। जस्तै अहिले हाम्रो होइन लोकसेवा पढ्ने भन्ने हाम्रो के छ त भन्दा योजना छ। यसरी योजना भनेको चाहिँ वर्तमानमा के गर्ने त भन्दाखेरिमा तयार गर्ने, भविष्यका लागि कोरिने रोड म्याप खाकाहरूलाई हामी के भन्छौँ त भन्दाखेरिमा योजना भन्छौँ है त। योजना जति प्रभावकारी भयो, विकसित देशले चाहिँ लामो समय लगाएर योजनाहरू बनाउने अनि त्यसको कार्यान्वयनमा जोडहरू दिने गर्दछन्। हाम्रोमा पनि के छ त भन्दाखेरिमा हाल 16औं योजना कार्यान्वयनको क्रममा रहेको छ। अब यसमा हेर्नु त, योजनाबद्ध विकासको सुरुवात चाहिँ 1928मा भएको हो। जोसेफ स्टालिनले पहिलोपटक योजनाबद्ध विकासको सुरुवात गर्नुभएको थियो भने नेपालमा चाहिँ 2013 सालबाट प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालाबाट योजनाबद्ध विकासको सुरुवात भएको हो है। त्यस पछाडि अनि यसमा चाहिँ हेर्नुहोस् है, यसमा अहिले विश्वव्यापी लक्ष्यहरू पनि के छन् त भन्दाखेरिमा यसमा 2000 देखि 2015सम्मको हाम्रो चाहिँ एमडिजिएसबाट प्राप्त भएका उपलब्धिहरूलाई समेटेर हामीले दिगो विकासका लक्ष्यहरू 16-30हरू राखेका छौँ। यो पनि के हो त भन्दाखेरिमा योजना हो। अब आवधिक योजनाहरू कसरी गरिन्छ भन्ने कुराहरूमा यसको एकदमै सजिलो छ। अ आ रा बी आबी भनेर सम्झिने। अ आ रा बी आबी भनेको सुरुमा कन्सेप्चुअल के गरिन्छ त भन्दा कामहरू गरिन्छ, यानि कि अवधारणा पत्रहरूको तर्जुमा गरिन्छ। त्यसका आधारमा होइन, विगतको आधारमा मध्यावधि समीक्षाहरू गरिन्छ, सोही अनुभवका आधारमा नयाँ आवधिक योजनाहरूको तर्जुमाहरू गरिन्छ। आधारपत्रहरूको प्रारम्भिक मस्यौदा तर्जुमा भन्ने बित्तिकै अब यो चाहिँ मन्त्रालय निकायहरूसँगको सहभागितामा योजनाको आधारपत्रको प्रारम्भिक मस्यौदाहरू तयार गरिन्छ। अर्को राय सल्लाह सुझावहरू भनेको नागरिकसम्म पुगेर राय सल्लाह सुझावहरू के गर्ने गरिन्छ त भन्दा लिने कामहरू गरिन्छ। नागरिकसम्मको सुझावहरूलाई के गरिन्छ, ग्रहणहरू गरिन्छ। त्यस पछाडि विकास परिषद भन्ने छ राष्ट्रिय योजना आयोगमा, त्यस्तो विकास परिषद हुने के गरिन्छ, छलफलहरू गरिन्छ र मन्त्री परिषदबाट त्यस्तो विकास परिषदको निर्देशन समावेश गरेर चाहिँ मन्त्री परिषदबाट स्वीकृत गर्ने र स्वीकृत भएको आधारपत्रलाई राष्ट्रिय योजना आयोगले प्रकाशन गर्ने र फाइनल डकुमेन्ट के गर्ने त भन्दा अन्तिममा तयार गर्ने। त्यस्तो फाइनल डकुमेन्ट भनेको विषयगत मन्त्रालयहरूको सहभागितामा फाइनल डकुमेन्टहरू प्रकाशन गरिन्छ र आयोगको पूर्ण बैठकबाट त्यसलाई चाहिँ डिस्क्लोजर गरिन्छ, यानि कि सबैले थाहा पाउने गरी त्यसलाई प्रकाशनहरू गरिन्छ। यसलाई योजना चालु आवधिक योजना नेपालमा योजना निर्माणको तर्जुमा प्रक्रिया भनेर भन्छौँ, यानि कि यो हो। अब तपाईँहरूले योजना आवश्यकताको पहिचानहरू भनेर लेख्नेवाला चाहिँ त्यो सामान्य योजना हो। यहाँ चाहिँ नेपालको आवधिक योजना तर्जुमा गर्ने प्रक्रियाबारे भनेको चाहिँ 16 योजना कसरी बन्छ भनेर यो क्वेसन सोधेको। अन्य योजनाहरू त लेखिहाल्नुहुन्छ हजुरहरूले होइन, सामान्य हाम्रो चाहिँ योजना कसरी बन्छ भन्ने कुराहरू। बाँकी चाहिँ के गर्ने त भन्दाखेरिमा यी चाहिँ होइन, यी चाहिँ हाम्रा चाहिँ सोह्रौँ योजनाहरू, चालु आवधिक योजनाहरू कसरी निर्माण हुन्छन् भनेर के गर्ने त भन्दाखेरिमा उल्लेख गर्ने है त। यसरी हामीले भन्छौँ। ल, यसरी चाहिँ हाम्रो चालु आवधिक योजनाहरू निर्माण हुन्छ भनेर भन्नु पर्यो है त। ल, ओके। अब नेपालको संविधान बमोजिम भाषा र संस्कृतिको हक उल्लेख गर्नुहोस् भन्ने चाहिँ जम्मा तीनवटा बुँदा छन्। एउटा यो चाहिँ सबै भाषा संस्कृति भन्ने कुरा दुईटा व्यक्तिलाई छन्, अर्को नेपाली समुदायलाई भन्छ, त्यस्तो चाहिँ विषयवस्तु छ। नेपालको संविधानको भाग 3 धारा 32 मा भाषा र संस्कृतिको हक सम्बन्धी दिएको व्यवस्था गरिएको छ भन्ने प्रत्येक व्यक्ति वा समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुन्छ भनेपछि मैथिली बोल्न पनि पाइयो, नेवारी बोल्न पनि पाइयो, सबैलाई के हुने त भन्दाखेरिमा भाषाको प्रयोग गर्ने हक हुने रहेछ। अनि अर्को चाहिँ के त भन्दाखेरिमा प्रत्येक व्यक्ति समुदायलाई चाहिँ आफ्नो हेर्नु त आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ। सांस्कृतिक जीवन भन्ने बित्तिकै उसको भाषा, धर्म, संस्कृति होइन, प्रथा परम्पराहरू यी जति पनि छन् त्यस्तो विषयवस्तुहरू संस्कृतिसँग घुलमिल हुन पाउने, त्यो संस्कृतिसँग चाहिँ होइन सहभागी हुन पाउने चाहिँ त्यो हक रहेछ। अर्को चाहिँ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण सम्वर्धन गर्ने हक हुनेछ भन्ने बित्तिकै यो नेपालमा बसोबास गर्ने सबै नेपाली दाजुभाइहरूलाई आफ्नो चाहिँ के गर्ने त भन्दा भाषा लिपिहरूको होइन, संस्कृति सभ्यताहरूको सम्पदाहरूको संरक्षण गर्ने हक हुनेछ भनिसकेपछि हाम्रो होइन, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृतिहरूको संरक्षण गर्ने चाहिँ के रहेछ त भन्दा हाम्रै दायित्व रहेछ भन्ने कुराहरू बुझिहाल्नु है त। र यसरी भनिदिने। अब प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिलाई के के कुराहरू जानकारी गराउनुपर्छ भन्ने कुराहरू छ होइन। मन्त्री परिषदका निर्णयहरू पनि जानकारी गराउनुपर्छ, संसदका विधेयकहरूको बारेमा पनि होइन, राष्ट्रपतिले मागेका कुराहरू पनि र वैदेशिक मामिलाको विषयमा पनि जम्मा चारवटा विषयवस्तुहरू प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनुपर्छ होइन। ल हेर्नु त, नेपालको संविधान बमोजिम प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी दिनुपर्ने विषयवस्तुहरू भन्यो। नेपालको संविधानको धारा 81 ले सङ्घीय कार्यपालिका प्रमुख र राष्ट्रका राष्ट्राध्यक्षबीच सूचना आदान प्रदान र समन्वयलाई सुनिश्चित गरेको छ। यस अन्तर्गत प्रधानमन्त्रीले सरकारका काम कारबाहीबारे राष्ट्रपतिलाई नियमित रूपमा जानकारी गराउनु पर्ने संवैधानिक दायित्व तोकिएको छ। जानकारी दिनुपर्ने विषयवस्तुहरू भनेको मन्त्री परिषदका सबै निर्णयहरू होइन, मन्त्री परिषदले गरेका नीतिगत प्रशासनिक निर्णयहरू भयो। त्यस्तै संसदीय विधेयकहरू भयो, संसदमा प्रस्तुत गर्ने पेश गर्ने विधेयकहरू भयो। त्यस्तै चाहिँ हाम्रो राष्ट्रपतिले मागेका विषयवस्तुहरू पनि होइन, ती विषयवस्तुहरू पनि के गर्ने त भन्दा जानकारीहरू गराउनु पर्यो। अनि अन्त्यमा चाहिँ हाम्रो समसामयिक र वैदेशिक मामिलासँग सम्बन्धितका विषयवस्तुहरू पनि जानकारी गराउनु पर्यो भनेर भन्ने है। यति चारवटा विषयवस्तुलाई पढ्नु पर्यो। ल, 9 नम्बर, नागरिक समाजका विभिन्न प्रकारका उदाहरणसहित उल्लेख गर्नुहोस् भन्यो। अब नागरिक समाज भन्ने बित्तिकै हाम्रो लोकतन्त्रको पहरेदार होइन, नागरिकको अधिकार रक्षाको हाम्रो चाहिँ संस्थागत संरचना र सरकारलाई पैरवी गर्ने निकायलाई हामी नागरिक समाज भन्छौँ। नागरिक समाज भनेको हाम्रो चाहिँ होइन राज्यभन्दा बाहिरको, बजारभन्दा बाहिरको नागरिकहरूको स्वेच्छामा सहभागितामा आधारित हाम्रो समूहलाई नै नागरिक समाज भन्छौँ। नागरिक समाज विभिन्न हाम्रो सार्वजनिक सरकारका विषयहरूमा पैरवी गर्ने, खबरदारी गर्ने, निरन्तर संवाद छलफल गर्ने, सरकारले गरेका कार्यहरूको विवेचना गर्ने कार्यहरू गर्दछ। अब यसका वर्गीकरणहरू राजनीतिक समूहहरू जस्तै लोकतन्त्र सुशासनका लागि रहने जस्तै राजनीतिक समूहहरू, निर्वाचन समूहहरू हुन्छन् लगायतका। आर्थिक समूह भन्ने बित्तिकै जस्तै आर्थिक हकहितका लागि रहने नेपाल उद्योग वाणिज्य महासङ्घ भन्छौँ, नेपाल चेम्बर अफ कमर्स भन्छौँ होइन। यस्ता निकायहरू के भयो त भन्दा होइन पैरवी भनेको खोजी गर्ने भनेको, पैरवी गर्ने भनेको के भन्छौँ त भन्दाखेरिमा खोजी गर्ने। त्यस पछाडि सामाजिक समूहहरू भनेको परोपकार सङ्घहरू होइन, सामाजिक रेडक्रसहरू भए त्यस्ता चाहिँ धर्म, संस्कृति, परम्परा र जातीय पहिचानको संरक्षण गर्ने उद्देश्यले स्थापना भएका सांस्कृतिक समूहहरू जस्तै विश्व हिन्दू महासङ्घ होइन, गुठी लगायत। कानुनी समूहहरू भन्ने बित्तिकै नेपाल बार एसोसिएसन, पेसागत समूहहरू भन्ने बित्तिकै नेपाल पत्रकार महासङ्घ, त्यस्तै त्यस्तै लगायतका अन्य पनि के रहन्छन् त भन्दा यस अन्तर्गत रहन्छन्। यानि कि कस्तो रहने भन्दा राज्यभन्दा बाह्यको पक्ष जसले के गर्छ त भन्दाखेरिमा आफ्नो हकहित रक्षाका लागि, नागरिकको हकहित रक्षाका लागि, पेसागत हकहित रक्षाका लागि निरन्तर खबरदारी र काम गर्दै आएको हुन्छ। उसलाई हामीले के भन्छौँ त भन्दाखेरिमा नागरिक समाज भन्छौँ है त। ल, यसरी पढ्नु पर्यो। ल, कानुनी राज्यको अवधारणामाथि प्रकाश पार्दै यसका विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। अब अवधारणामाथि धेरै प्रकाश पारिराख्नु परेन, जम्मा 2 नम्बरको छ, 5-6वटा बुँदाहरू लेख्ने। कानुनी राज्यको अवधारणा भनेको चाहिँ रुल अफ ल भन्छौँ। कोही पनि कानुनभन्दा माथि नरहने, हरेकका गतिविधिहरू कानुन बमोजिम हुने, कानुनद्वारा नियन्त्रित निर्देशित हुने कारणलाई हामी कानुनी राज्यको अवधारणा भन्छौँ। कानुनी राज्यको अवधारणा भन्ने बित्तिकै यहाँ चाहिँ हैन राज्यका सम्पूर्ण अङ्गहरू चाहिँ कानुन बमोजिमै निर्देशित हुने, नियन्त्रित हुने, हैन, कोही पनि कानुनभन्दा माथि नरहने अवधारणा हो। अब यसको कहाँ कहाँबाट हो, कुन कुन लेख्ने भन्दा 2 नम्बर, अहिले पो 2 नम्बर सोध्यो त, पछि त 5 नम्बर पनि सोध्न सक्छ, त्यो भएर हामीले लेख्ने है त। अरस्तुको the politics भन्नेमा कानुनी राज्यको वकालत भएको थियो भने त्यहाँबाट ठ्याक्कै 1215 जुन 15 म्याग्ना कार्टाले के हुनुपर्छ भन्दा संसदीय शासन प्रणालीको लागि संसदीय सर्वोच्चतामा जोड दिएको थियो, हैन। म्याग्ना कार्टाले के भनेको थियो भन्दा no taxation without representation, no expenditure without legislation भनेको थियो। यानि कि खर्च गर्ने, कर लगाउने सबै के गर, जनप्रतिनिधि मार्फत गर, मन लाग्दै नगर, स्वेच्छाचारी ढङ्गबाट नगर भनेको थियो। 1628 र 1688मा पेटिसन अफ राइट र बिल अफ राइटले संसदीय सर्वोच्चतामा जोड दिएको थियो। त्यस्तै 1748मा मन्टेस्क्यूको शक्ति पृथकीकरणको सिद्धान्त, जोन्स एडम्सको हाम्रो शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तले पनि सीमित सरकारको अवधारणामा जोड दिएको थियो लगायतको भन्ने। अनि यहाँ एबी डायसीको the theory of rule of law भन्छौँ, यो एकदम महत्त्वपूर्ण छ। 1885मा चाहिँ हाम्रो एबी डायसीको कानुनको शासनले मुख्य गरी के गर्यो त भन्दाखेरिमा कानुनको अगाडि सबै समान हुने, संविधान सामान्य कानुनको उपज हुने होइन भन्ने कुराहरूलाई जोड दियो। र अहिलेसम्म हेर्दाखेरिमा नेपालको अधिराज्यको वैधानिक कानुन 2004 देखि नेपालको संविधानका अन्तर्निहित विशेषतामा कानुनी शासनहरू स्थापना गर्न परेको पाइन्छ। अब कानुनी राज्यका विशेषताहरू भनेको वर्ल्ड जस्टिस रिपोर्टले दिएको विषयवस्तुलाई हेर्दाखेरिमा दिएका विशेषताहरू हुनुपर्छ, यानि कि कानुनी राज्य हुनको लागि सीमित सरकारको मान्यता हुनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, आदेश र सुरक्षाहरू हुनुपर्छ, मौलिक हकको कार्यान्वयन हुनुपर्छ, खुला सरकारको अवधारणा हुनुपर्छ, रेगुलेटरी इन्फोर्समेन्ट भनेको नियमनहरू प्रवर्धन हुनुपर्छ, नागरिक न्याय, फौजदारी न्यायहरू हुनुपर्छ। तीभन्दा बाहेकका पनि अन्य पनि के छन् त भन्दा छन्। जस्तै यसमा कति लेख्ने भन्ने कानुनको सर्वोच्चता, कानुनको समानता होइन, संविधानको पालनाहरू लगायतका विषयवस्तुहरू, शोषण विभेदहरूको अन्त्य भएर होइन सामाजिक न्याय समानताहरूको स्थापना भएको अवस्थालाई पनि हामीले भनिदिनुपर्छ। यो धेरै भन्न भ्याइँदैन, जम्मा 5-6वटा भनिदिने है त। ल, अब कृषि र भूमि सुधार सम्बन्धी नीति, एउटा एउटा नीतिहरू हाम्रो के गर्दैछ त भन्दा हामी पढ्न जान्दैछौँ है त। कृषि र भूमि सुधार सम्बन्धी नीति भनेको यहाँ हेर्नु त, कृषिको जम्मा कतिवटा पोइन्ट छ? दुईटा। भूमिको कतिवटा छ? दुईटा। अनि अनुपस्थितको कति छ? एउटा भन्ने पोइन्ट छ। दुईटा किसान अनुपस्थित हुँदाखेरिमा दुईटा भूमि बाँझै रहन्छ भनेर सम्झिने। दुईटा किसान भनेको यहाँ हेर्नु त, एउटा किसान यो, अर्को किसान यो। दुईटा भूमि भनेको एउटा भूमिको उत्पादनशील होइन, उत्पादनशील भूमि भयो यो एउटा है। त्यस पछाडि अर्को भूमि भनेको भूमिमा रहेको दोहोरो स्वामित्व भन्ने छ। अब अनुपस्थित हुँदा भन्दा अनुपस्थित भूस्वामित्व भन्न खोजेको। अब भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने भन्ने बित्तिकै होइन यसलाई के गर्ने त भन्दा वैज्ञानिक भूमि सुधारमा जोड दिने भन्ने रहेछ। अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरेर उत्पादक र उत्पादकत्व बढाउने। अनुपस्थित भनेको मालिक कहाँ छ? अमेरिकामा छ, जग्गा के छ यहाँ? बाँझै छ। त्यस्तोलाई के गर्ने त भन्दा निरुत्साहित गर्ने, त्यसलाई चक्लाबन्दी गरेर खर्च चाहिँ उत्पादक गर्ने। किसानलाई के गर्ने? किसानको समग्रमा हक हितहरूको संरक्षण गर्दै गर्दै करण गर्ने। करण भनेको कृषिको व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण, आधुनिकीकरणहरू गर्ने। अर्को चाहिँ भूमिको उत्पादनशीलता, प्रकृति तथा वातावरणीय सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित प्रयोगहरू गर्ने। र किसानको अर्को पोइन्ट भनेको कृषकका लागि कृषि सामग्री, कृषि उपजहरूको मूल्य र बजारको पहुँचहरू सुनिश्चितता गर्ने। अब यसबाट हजुरहरूले दुईटा किसान, दुईटा भूमि, एउटा अनुपस्थित रहेछ भनेर भन्ने, अनुपस्थित भूस्वामित्व भइहाल्यो, त्यसलाई चाहिँ निरुत्साहित गर्ने भन्ने भयो। अमेरिकामा रहेको छ, 3-4 बिघा यहाँ जमिन छ भनेदेखि उसको जमिनलाई के गर्नु पर्यो?
निरुत्साहित भन्नु पर्यो। चक्लाबन्दी भनेको चाहिँ राम्रो रुमाले जस्तो मिलाएर के गर्ने त भन्दा उत्पादन उत्पादकत्व बढाउने। ल, समावेशीकरणको अवधारणा उल्लेख गर्दै यसका प्रमुख सिद्धान्तहरू प्रष्ट पार्नुहोस् भन्ने कुरा छ। समावेशीकरण भन्ने बित्तिकै राज्यबाट पछि परेका वा पारिएका वर्ग, क्षेत्र, लिङ्ग, समुदायहरूको उत्थान, विकास, सशक्तिकरण, सबलीकरण गर्ने, राज्यको नीति र नतिजा निर्माणका हरेक क्रियाकलापहरूमा उनीहरूको अर्थपूर्ण सहभागिता, प्रतिनिधित्व सुनिश्चित गराउने प्रक्रियालाई नै हामी समावेशीकरण भन्छौँ। समावेशीकरण भन्ने बित्तिकै यो उन्नत राज्य निर्माणको परिकल्पना हो, समावेशी लोकतन्त्रको पनि निर्माण गर्ने कार्य हो। अब यसको अवधारणा 1948मा मानवाधिकारको विश्वव्यापी घोषणापत्र, जसले मानवाधिकारको प्रत्याभूतिमा जोड दियो। त्यस्तै 1960मा सिभिल राइट मुभमेन्ट भन्छौँ, जसले चाहिँ राजनीतिक समावेशीकरणहरूलाई के गरेको छ त भन्दा प्रवर्धन गरेको छ, होइन। राजनीतिक समावेशीकरण भन्ने बित्तिकै, होइन, समावेशीकरणको पनि धेरै सेक्टरहरू के हुन्छन् त भन्दाखेरिमा हुन्छन् है। त्यस्तै 1975मा यो हाम्रो प्रशासनिक समावेशीकरणमा जोड दिएको, यहाँ मैले लेख्तिर छु, हेर्नु होला, होइन। त्यस्तै हाम्रो चाहिँ यहाँनिर यो सालमानका स्टेटमेन्ट भन्छौँ, बालबालिकाका लागि समावेशी शिक्षाहरूमा जोड दिएको छ। र विशेष गरी 1996मा टाकिस फोटोपाउलस भन्ने मान्छेले चाहिँ के गरे त भन्दा समावेशी लोकतन्त्रको, होइन, समावेशी लोकतन्त्रको के गरे त भन्दाखेरिमा अवलम्बन गरे। टुवार्ड्स एन्ड इन्क्लुसिभ डेमोक्रेसी मार्फत समावेशी लोकतन्त्रको वकालत गर्नुभएको यो राजनीतिक समावेशीकरण हो। डकार कार्ययोजना भन्छौँ, डकार फ्रेमवर्क फर एक्सन भनेको चाहिँ सबैका लागि शिक्षा हुनुपर्छ, बालबालिका, विशेष गरी बालबालिकाका लागि। र एसडिजीको लक्ष्य नम्बर 5 र लक्ष्य नम्बर 10, होइन, असमानता, एउटा लैङ्गिक समानता कायम गर्ने, अर्को असमानताको अन्त्य गर्ने र लिभ नो वान बिहाइन्ड भनेको कसैलाई पनि नछोड्ने, यानि कि बालबालिकालाई पनि नछोड्ने, लक्षित वर्गलाई पनि नछोड्ने, महिलालाई पनि नछोड्ने, होइन, कसैलाई पनि नछोड्ने चाहिँ के भयो त भन्दाखेरिमा दिगो विकासले कसैलाई पनि नछोड्ने, जस्तै LNOB भन्छौँ हामीले, लिभ नो वान बिहाइन्ड भनेको कसैलाई पनि नछोड्ने सङ्कल्प राखिसकेपछि सबै क्षेत्रलाई समावेश गरेको हो। ल ओके है त, यसरी भनिदिनु पर्यो। ल, नेपालले चाहिँ अब 2062-63 को राजनीतिक परिवर्तनपछि समावेशीकरणको चाहिँ हामीले आत्मसात गरेको छ। अब समावेशीकरणका सिद्धान्तहरू भनेपछि यहाँ एक एक लाइन भन्नु होला। यहाँनिर हेर्नु त क्वेसन यो 5+5 मा छ, अवधारणा यति 5 नम्बरको लेखेदेखि पुगिहाल्छ। यसका सिद्धान्तहरू के गर्ने भन्दा एक एक लाइन डिस्क्रिप्सन दिने। यहाँ चाहिँ मैले होइन 10वटा सिद्धान्तहरू लेखेँ, यिनीहरूको एक एक लाइन के गरिदिनु पर्यो भनिदिनु पर्यो है त। हामीले परीक्षाको दृष्टिकोणबाट एक एक लाइन भनिदिने। ल हेर्नु त, समान सरोकार र आदरको सिद्धान्त भन्छौँ। सबैलाई के हुनुपर्छ त भन्दाखेरिमा यो इक्वल कन्सर्नको विषय हुनुपर्छ भन्ने। सारभूत समानता भनेको के गर्ने त भन्दाखेरिमा अन्य कुराहरू यथावत रहेको खण्डमा चाहिँ न्यूनतम समानता चाहिँ सबैतिर हुनुपर्छ भन्ने विषयवस्तुहरू। त्यस्तै हाम्रो अविभेदको सिद्धान्त भनेको कसैलाई पनि विभेद गर्न पाइँदैन भन्ने। सार्वजनिक जीवनमा सहभागिताको भनेको पब्लिक लाइफमा इच एन्ड एभ्री सिटिजनहरू के हुनुपर्छ त भन्दा सहभागी हुन पाउनुपर्छ भन्ने। अर्को समानुपातिक प्रतिनिधित्वको सिद्धान्त भन्ने बित्तिकै निर्वाचन प्रणाली मार्फत लक्षित वर्गको प्रतिनिधित्व हुनुपर्छ। विशेष संरक्षणको सिद्धान्त भनेको सकारात्मक हाम्रो यो विशेष गरी आरक्षण कोटाहरू होइन, स्पेसल प्रोटेक्सनहरू दिने। राज्यको दायित्वको सिद्धान्त भनेको यो रेस्पोन्सिबिलिटी हो राज्यको, राज्य उम्किन पाउँदैन। त्यस्तै सकारात्मक विभेदको सिद्धान्त भन्ने बित्तिकै पोजिटिभ डिस्क्रिमिनेसन होइन, जस्तै होइन नहुनेका लागि हुने व्यवस्था गर्ने त्यो भयो। क्षतिपूर्तिको सिद्धान्त भनेको वर्षौँदेखि उहाँहरू पछि परेको हो, त्यो भएर उहाँहरूलाई के दिनुपर्छ, क्षतिपूर्ति नै प्रदान गर्नुपर्छ भन्ने। र सामाजिक न्यायको सिद्धान्त भनेको सोसल जस्टिसको एराबाट हेर्दाखेरिमा अब यो के हो त भन्दा लोक कल्याणकारी राज्य निर्माण गर्ने एउटा पक्ष पनि हो, त्यो भएर समावेशीकरणको सिद्धान्तलाई प्रयोगमा ल्याउनुपर्छ भन्ने छन्। यी सिद्धान्तहरू एक एक लाइनमा भनिदिने है त। ल यो एकदम महत्त्वपूर्ण छ है प्रश्न। ल 13 नम्बर लाइन आइटम बजेट भन्नाले के बुझिन्छ, यसका सबल र दुर्बल पक्षहरू उल्लेख गर्नुहोस् भन्ने भयो। यसमा चाहिँ जस्तै बजेटलाई विभिन्न शीर्षकहरूमा ससाना शीर्षकहरूमा चाहिँ डिभिजन गरेर हैन आइटम वाइज खर्च गर्ने भन्ने विषयलाई हामी के भन्छौँ? लाइन आइटम बजेट भन्छौँ। लाइन आइटम बजेटले के हुन्छ? ढिको रूपमा बजेट राखिँदैन। ढिको भन्ने बित्तिकै अबन्डाको रूपमा बजेटहरू नराख्ने, बरु के गर्ने त भन्दाखेरिमा चाहिँ कार्यक्रम शीर्षक बमोजिम डिभिजन गर्ने, इन्टिटी वाइज डिभिजन गरिदिने र त्यस पछाडि के गर्ने? खर्च गर्ने। जस्तै तलबमा कति, भत्तामा कति, भाडामा कति, इन्धनमा कति, हैन, त्यस पछाडि हाम्रो टेलिफोनमा कति भनेर त्यसरी राख्ने र शीर्षक अनुसार के गर्ने? खर्च गर्ने कार्यलाई हामी लाइन आइटम बजेट भन्छौँ, हैन। लाइन आइटम बजेटले के हुन्छ? यसरी खर्च गर्दाखेरिमा के हुन्छ भन्दाखेरिमा हाम्रो एउटा पार्ट चाहिँ के हुन्छ भन्दाखेरिमा अबन्डामा बजेट राख्यो भनेदेखि कति के खर्च भयो भन्ने कुराहरू थाहा हुँदैन। यसरी खर्च हुँदाखेरिमा लक्षित शीर्षकहरूमा यति खर्च भयो भन्ने कुरामा जोड हुन्छ। यो चाहिँ हाम्रो ट्रेडिसनल कन्सेप्ट पनि हो। अब नतिजा भन्दा पनि खर्चको प्रक्रियामा बढी केन्द्रितहरू हुन्छ यसको, हैन, विधि प्रक्रियाहरूको पालनाहरू हुन्छ। यसले चाहिँ संसदीय नियन्त्रणहरूलाई प्रक्रियाहरूलाई सजिलो बनाउँछ। त्यस पछाडि कुन शीर्षकमा कति भयो भन्ने खर्चहरू प्रष्ट हुन्छ, तर सँगसँगै उद्देश्य र प्रतिफलहरू अलिकति गौण रहन्छ। अनि त्यस पछाडि विनियोजनको सीमाभित्र खर्च नियन्त्रण गर्नमा यो के हुन्छ? केन्द्रितहरू हुन्छ। यसले मितव्ययिता, प्रभावकारिताहरू ल्याउँछ र लेखा राख्ने प्रक्रियालाई सधैँ के हुन्छ? एकरूपता हुन्छ, स्पष्टता हुन्छ, यानि कि बुक किपिङलाई एकदमै सहज गर्छ। अब दुर्बल पक्षहरू भन्ने बित्तिकै यो नतिजामूलक होइन, यो प्रक्रियामूलक हो। यानि कि नतिजा भन्दा पनि विधि कानुनहरूको प्रक्रिया पालना मिल्यो भनेदेखि खर्च हुन्छ भन्छ। अनि अर्को कुरा भनेको यसले दीर्घकालीन विकासका लक्ष्य भन्दा पनि वार्षिक खर्च चलाउने यसले अल्पकालीन उद्देश्यहरू राख्दछ। यो परम्परागत के छ त भन्दा आधारमा छ यसले चाहिँ, हैन। अर्को भनेको बदलिँदो आवश्यकता र मागहरूलाई सम्बोधन यसले गर्न सक्दैन, किनभने यो ट्रेडिसनल एप्रोच हो, होइन। यसले बजेटको चाहिँ के छ त भन्दा स्टार्टिङै हाम्रो चाहिँ कसरी गर्ने, कहाँ गर्ने भन्नेमा मात्रै ध्यान दिने हुन्छ र किन गरियो, यसबाट के प्राप्त भयो, कति प्रतिफल प्राप्त भयो भन्ने कुराहरूमा यसले ध्यान दिँदैन है त। लाइन आइटम बजेट भन्ने बित्तिकै अहिले पनि हाम्रोमा वस्तु र सेवाहरूको धेरैतिर अहिले पनि हाम्रो भाडा, भत्ता, टेलिफोनहरूतिर लाइन आइटम बजेटै के छ त भन्दा उल्लेख छ। ल 14 नम्बरमा आसिकुडा भन्नाले के बुझिन्छ, आसिकुडाको महत्त्व होइन, भन्सार प्रशासन आधुनिक र प्रविधि मैत्री बनाउन आसिकुडाको महत्त्व के छ भन्ने कुरा हो। आसिकुडा भनेको automated system for custom data analysis भन्छौँ हामीले। यो भनेको कस्तो भन्दाखेरिमा भन्सारको विभिन्न प्रक्रियाहरूलाई चाहिँ सहजीकरण गर्न, भन्सारको डिक्लेयर गरेको, घोषणा गरेको विषयवस्तुलाई वर्गीकरण, मूल्याङ्कन, जाँचपासहरूलाई चाहिँ अटोमेटेड बनाउनका लागि, अटोमेटिक के गर्नका लागि चाहिँ होइन, पास गर्नका लागि निर्माण गरेको सफ्टवेयरलाई हामी आसिकुडा भन्छौँ है। आसिकुडा भन्ने बित्तिकै यसको चाहिँ संयुक्त राष्ट्र सङ्घीय व्यापार विकास सम्मेलनले यसको चाहिँ आधुनिकीकरण गरेको हो। हाल आसिकुडा वर्ल्ड भन्ने चाहिँ के छ त भन्दा हाम्रोमा कार्यान्वयन रहेको छ। विशेष गरी त्रिभुवन इन्टरनेसनल एयरपोर्टहरू भयो होइन, यस्तो ठाउँहरूमा चाहिँ कार्यान्वयन विशेष गरी हुन्छ है। जसले गर्दाखेरिमा के गर्छ भन्दा तथ्याङ्कहरूको सुरक्षा गर्छ, भन्सारको जाँचपास प्रक्रियालाई सहजीकरण गर्छ र राजस्वलाई पनि व्यवस्थापन गर्न सहयोग पनि हुन्छ। अब यसको महत्त्व भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरिमा भन्सारको महत्त्व, यसमा आसिकुडाको महत्त्व, तथ्याङ्कहरूको सही अभिलेख हुने, एमआइएस सिस्टमलाई पनि सुदृढ गर्नलाई मद्दतहरू पुर्याउने र चुहावटहरू, हानि नोक्सानीहरू पनि नियन्त्रण हुने होइन, मानवीय हस्तक्षेप पनि यसमा कम हुन्छ, किनभने निलो मार्ग भन्छौँ नि भन्सारमा हाम्रो ब्लू चाहिँ हाम्रो चाहिँ ट्र्याकबाट जहिले पनि हाम्रो चाहिँ मूल्याङ्कन हुनुपर्ने भन्छौँ हामीले होइन। भनेको चाहिँ कस्तो त भन्दाखेरिमा व्यवसायीहरूको छनौट गरेर उनीहरूको इमान्दारिता, विगतको पोर्टफोलियोहरू छनौट गरेर के गर्ने त भन्दा थोरै मात्रै जाँचपास गरेर झन्झटिलो, कम झन्झटिलो बनाएर जाँचपासहरू गर्ने भन्ने कुराहरू हुन्छ। अर्को अन्तर्राष्ट्रिय भन्दा मापदण्ड बमोजिम चाहिँ निर्माण गर्नका लागि पनि यसको महत्त्व रहेछ। त्यस्तै यसलाई के गर्ने त भन्दाखेरिमा कागजी, अत्याधिक कागजी प्रक्रिया रहेकोलाई चाहिँ त्यसलाई चाहिँ कटौती गरेर यसलाई के गर्ने त भन्दा छिटो छरितोहरू बनाउनका लागि पनि यसले महत्त्व राख्छ र राजस्व सङ्कलनमा पनि। र भौतिक रूपमा पहुँच गर्नुको साटो चाहिँ जोखिमका आधारमा, रिस्कका आधारमा कुनै कुनै सामानहरू मात्रै स्याम्पल के गर्ने त भन्दाखेरिमा होइन, स्याम्पल अडिट गरेर के गर्ने, यसलाई परीक्षण गरेर के गर्ने त भन्दाखेरिमा हाम्रो चाहिँ जोखिमहरूको चाहिँ न्यूनीकरणमा यसले जोड दिन्छ भनेर भन्ने है त। ल राजस्व संस्था प्रणालीको परिचय दिँदै यस सम्बन्धमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वमा भएको व्यवस्था र कार्यविधि उल्लेख गर्नुहोस् भनेको छ। राजस्व संस्था प्रणाली भनेको राजस्वको के गर्ने, त्यसको आम्दानी, त्यसको प्राप्ति, प्रमाण, निरीक्षण, नियन्त्रण, संरक्षण, अभिलेख, दाखिलासम्मको कार्यहरूको मूल्याङ्कन प्रतिवेदन तयार गर्ने कार्यलाई हामी राजस्व संस्था प्रणाली यानि कि राजस्व लेखा प्रणाली भन्छौँ। राजस्व लेखा प्रणाली आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व कानुनमा भनेको 2758देखि 61सम्म छ।
हेर्नु त, 27मा के गर्ने? राजस्व दाखिलाहरू गर्ने। 58मा त्यस्तो राजस्वहरू दाखिला गर्ने कार्यविधि छ। 59मा राजस्वलाई के गर्नुपर्ने? अनिवार्य रूपमा अपडेट गर्नुपर्ने छ। 60मा राजस्व असुलीको समीक्षा गर्ने। 61मा चाहिँ कार्यालय प्रमुखले राजस्वको अनिवार्य निरीक्षण गर्नुपर्ने व्यवस्था छ। अब यस सम्बन्धी कार्यविधिहरू भनेको चाहिँ जम्मा यहाँ हेर्नु त, यति स्टेजमा राख्ने। सुरुमा राजस्व खाता खोल्ने, कहाँ खोल्ने? कोलेनिकामा खोल्ने। अनि राजस्व प्राप्ति गर्ने। राजस्व प्राप्ति गर्ने भनेको खाता खोलिसकेपछि सेवाग्राहीबाट राजस्व प्राप्ति गर्ने, त्यस्तोको के गर्ने? नगदी रसिदहरू उपलब्ध गराउने। अनि राजस्व दाखिला गर्ने भनेको कार्यालयमा ल्याएर यति राजस्व उठ्यो भनेर दाखिला गर्ने। र डिजिटल आरएमआइएस प्रणाली भन्छौँ, रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको प्रणाली मार्फत सबै के गर्ने त भन्दा त्यस्तो विवरणहरू इन्ट्री गर्ने, जसलाई ब्याङ्कलाई के गरेको हुन्छ? युजर आइडीहरू, युजर एसेसहरू दिएको हुन्छ। युजर आइडी र पासवर्डको सहायताबाट ब्याङ्कले त्यसमा के गर्ने त भन्दाखेरिमा प्रवेश गरेर कामहरू गर्न पाउनुहुन्छ है त। ल, निजामती कर्मचारीको नैतिक दायित्व भन्नाले के बुझिन्छ? निजामति सेवा नियमावली 2050मा भएको व्यवस्था बमोजिम नैतिक दायित्वहरू उल्लेख गर्नुहोस् भन्ने छ। नैतिक दायित्व भनेको आफूले होइन, आफूले चाहिँ आफ्नो पदीय जिम्मेवारीहरू पुरा गर्ने क्रममा, यानि कि निजामती कर्मचारीहरूले आफ्नो पदीय जिम्मेवारीहरू पुरा गर्नुपर्ने क्रममा निर्वाह गर्नुपर्ने मूल्यप्रतिको प्रतिबद्धतालाई नै हामी नैतिक दायित्व भन्छौँ। जस्तै 5 बजीसम्म हामी बस्नुपर्ने हो सर्भिसमा, कोही बुढी आमा चाहिँ आउनुभयो अनि त्यस पछाडि उहाँले भन्नुभयो, मेरो चाहिँ घर 3 दिन टाढा पर्छ बाबु सिडिओ कार्यालयबाट, अब नागरिकता बनाउन आएको, आज आउँदा आउँदै बेलुका भयो होइन, भोलि फेरि बिहानै घर जानुपर्ने छ, अब बनाइदिनुहोस् न, 5 त बितिसक्यो र पनि सहयोग गरिदिनुहोस् न भन्नुभयो भने त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरिमा मानवीय मूल्यमा आधारबाट भएर नैतिक आफ्नो के गर्ने? दायित्वहरू पालना गर्ने काम हुन्छ है त। अब नैतिक दायित्व सम्बन्धी नियम 122 को कमा के गरेको छ? व्यवस्था गरेको छ। यसलाई हेर्नु त, सेवाग्राहीहरूप्रति के गर्ने? समान व्यवहार देखाउने। समान व्यवहार भनेपछि कसैलाई पक्षपातहरू नगर्ने है। सेवाग्राहीहरूप्रति के गर्ने त भन्दाखेरिमा समान व्यवहारहरू गर्ने। त्यस्तै राष्ट्र र जनताको बृहत्तर हितलाई के गर्ने? प्राथमिकतामा राख्ने। सधैँ पनि होइन, राष्ट्र र जनताको बृहत्तर हितलाई प्राथमिकतामा राख्ने, सार्वजनिक सम्पत्तिहरूको संरक्षणहरू गर्ने, पारदर्शिता कायम गर्ने। के केमा? वस्तु र सेवाको वितरणको मापदण्डमा, कार्यविधिहरूमा पूर्ण पारदर्शिता कायम गर्ने, साधन र स्रोतको मितव्ययी परिचालन पनि गर्ने, उपलब्ध स्रोत साधनहरूको न्यूनतम खर्चमा अधिकतम प्रतिफल आउने गरी मितव्ययी ढङ्गबाट त्यसको प्रयोगहरू गर्ने, कार्य सम्पादनमा रहेका झन्झटिला प्रक्रियाहरूलाई हटाउने, प्रक्रियागत सरलीकरणहरू गर्ने र न्यूनतम समयमा कार्य सम्पादन पनि गर्ने। भनेको तोकिएको समयभित्र, तोकिएको लागतभित्र, कम लागत कम समयभित्र चाहिँ के गर्ने त भन्दा कार्य सम्पादनहरू पनि गर्ने र आधारभूत मानवीय मूल्यहरूको मान्यताहरूको पनि सम्मान गर्ने र समान दृष्टिकोण व्यवहार अघि माथि पनि आइसक्यो। सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायप्रति चाहिँ के हुने त भन्दा न्यायोचित व्यवहारहरू गर्ने, कसैलाई पनि काखा पाखा नगर्ने होइन, पक्षपात रहित ढङ्गबाट निष्पक्ष रूपमा सर्भिस डेलिभरीहरू प्रदान गर्ने। यसलाई हामीले होइन आफ्नो चाहिँ इथिकल ड्युटिज भनेर भन्छौँ है त। ल, यसरी लेखिदिनु होला। र अन्तिम प्रश्न छ, निजामती सेवामा वृत्ति विकास सम्बन्धी भएको प्रमुख व्यवस्थाहरू चर्चा गर्नुहोस् भन्ने छ। अब वृत्ति विकास भनेको चाहिँ हाम्रो सामान्य रूपमा सङ्कुचित अर्थबाट हामीले बढुवालाई वृत्ति विकास भन्छौँ। यानि कि वृत्ति भनेको आफ्नो करियर, पेसाहरूको क्रमशः स्तर उन्नति हुने, उन्नति, प्रगति, उन्नयन हुँदै जाने, स्तर उन्नति गर्दै जाने प्रक्रियालाई हामी वृत्ति विकास भन्छौँ। अब वृत्ति विकास भनेको बढुवा मात्रै होइन, तालिम पनि हो, अध्ययन पनि हो, भ्रमण पनि हो होइन, सेवामा चाहिँ चुनौतीपूर्ण कार्यहरू पनि हो, सबैतिर यसको वृत्ति विकासहरू हुन्छ। जस्तै यसको वृत्ति विकासको विषयलाई हेर्ने हो भने समूह गठन, जस्तै होइन कासाबाट छिरेको मान्छे प्रशासनतिरको मुसासम्म पुग्न सक्छ, मुख्य सचिवसम्म पुग्न सक्छ। यानि कि 6वटा विशिष्टीकृत समूहमा यसको क्लस्टरिङहरू गरेको छ, सचिव बन्न सक्ने अवसर छ। भर्ना र छनौटहरू भन्ने बित्तिकै यो कस्तो छ भन्दा वृत्ति विकासका लागि हाम्रोमा खुल्ला प्रतियोगिताहरू पनि, उच्च तहहरूमा पनि खुल्ला प्रतियोगिताहरू राखिएको छ। यानि कि करियर डेभलपमेन्ट फ्याट्टै गर्न सक्ने होइन, ल्याटरल एन्ट्री भन्छौँ हामीले। जस्तै उपसचिव सहसचिवहरूमा डाइरेक्ट बाहिर 5 वर्ष काम गरेको, डिग्री सक्नुभएको मान्छेहरू आउन सक्नुहुन्छ। सँगसँगै लोकसेवा आयोगले के गर्छ? निष्पक्ष, पारदर्शी र योग्यताका आधारमा छनौटहरू गर्छ। पदस्थापन भन्ने बित्तिकै जस्तै लेखा परीक्षणका हाम्रा कर्मचारीहरूलाई होइन, म्यानेजमेन्ट पढ्नुभएका साथीहरू लेखा परीक्षणमा चाहिँ हाम्रो पोस्टिङ हुनुहुन्छ, जसले गर्दा के हुन्छ, उहाँहरूको करियर डेभलपमेन्ट गर्नका लागि एकदम सजिलो हुन्छ। अब लेखा परीक्षणमै भइसकेपछि त म्यानेजमेन्ट पनि पढेको हुने भयो, अकाउन्टको नलेजहरू पनि के हुन्छ, रहन्छ। मौद्रिक सुविधाहरू भनेको यो पनि के हो त भन्दाखेरिमा वृत्ति विकासै हो। जस्तै होइन, हामीले तलबहरू पाउँछौँ, ग्रेडहरू वृद्धिहरू हुन्छ, सँगसँगै चाडपर्व खर्चहरू पाउँछौँ, सञ्चय कोषहरूको पैसाहरू पाउँछौँ होइन। त्यस्तै गैर मौद्रिक पनि छ हाम्रोमा, जस्तै उपचार खर्चहरू, पेन्सनहरू भयो। त्यस पछाडि हाम्रो चाहिँ विशेष गरी चाहिँ जस्तै हेर्नु त उत्कृष्ट काम गर्ने कर्मचारीलाई चाहिँ हाम्रो पुरस्कारहरू प्रदान गर्ने त्यस्तो विषयवस्तुहरू पनि छ। सरुवा र बढुवा, मुख्य गरी बढुवा नै हो हाम्रो वृत्ति विकासको, सरुवा भन्दा पनि। बढुवा किन हो भन्दाखेरिमा माथिल्लो हाल काम गर्दै गरेको पेसाबाट माथिल्लो पेसाहरूमा के हुने, स्तर उन्नति हुने भएकाले यो वृत्ति विकासको एकदमै महत्त्वपूर्ण होइन पोइन्टको रूपमा रहन्छ होइन। यी जस्तै बढुवाका लागि जम्मा 100वटा अङ्कहरू हुन्छन्, कासमो 40, ज्येष्ठता 30, 16 12 2 भन्छौँ, 16 भौगोलिक, 12 शैक्षिक र 2 छ। अनि कार्य सम्पादन मूल्याङ्कनमा 40को 25, 10 र 5 गरेर डिभिजन गरेको छ। विधा र अध्ययनको अवसर पनि छ, जस्तै के के विधाहरू लिन सक्ने, जस्तै हेर्नु त अध्ययन र असाधारण विधाहरू पनि के गर्न सक्ने त भन्दा लिन सक्ने। यो विधाहरू भनेको कस्तो हो भन्दाखेरिमा अध्ययन विधाहरूले के हुन्छ, उसको डिग्रीहरू लिन सक्छ, उसले पिएचडीहरू गर्न सक्छ होइन। त्यो सँगसँगै उसले चाहिँ आफ्नो स्किलहरूमा डेभलपमेन्ट गर्न सक्छ, नलेजहरूमा चेन्ज गर्न सक्छ, त्यो अवसरहरू पनि रहेको छ है त। त्यस्तै अवकाशपछिको पनि सन्तुष्टि छ, यानि कि हाम्रो राष्ट्र सेवा कर्मचारीहरूको अनुभव, ज्ञान, सिपहरूलाई चाहिँ राष्ट्रहितमा उपयोग गर्ने भन्छ एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिले। त्यो भइसकेपछि यसमा कार्यजीवनको गुण पनि छ। पेन्सन भइसकेपछि पनि राज्यले चाह्यो भनेदेखि सर्भिसमा ल्याउन सक्ने प्रावधानहरू रहेको छ भनेर भन्नु पर्यो है त। ल यसरी भन्ने। ल आजको हाम्रो 17वटा क्वेसनहरू सकियो। अब सुन्नुहोस् ल, अब हाम्रो 4वटा प्रश्न बाँकी छ है, 4वटा प्रश्न बाँकी छ। तपाईँहरूको इक्जाम कहिले हो भन्नुहोस् त मलाई, इक्जाम नासुको कहिले हो, कहिले छ भन्नुहोस् त। 14 गते भन्नुभयो। ल 14 गते छ होइन, आज भनेको अब हाम्रो 1 गते भयो। अब हामी ठ्याक्कै कहिले भेट्छौँ भन्दाखेरिमा अब 3-4 दिन तपाईँहरू मजाले पढ्नुहोस्। मैले पनि तथ्याङ्कको एक दिन क्लासै गर्ने गरी त्यहाँनिर योगेश सरलाई भन्छु तथ्याङ्कको होइन, तथ्याङ्कको चाहिँ हाम्रो क्लासै गर्ने गरी एक दिनको क्लासहरू भन्छु। त्यहाँनिर तथ्याङ्क कसरी पढ्ने होइन, कसरी तयारीहरू गर्ने भन्ने विषयमा तपाईँहरूलाई सहजीकरण गर्छु। मलाई 2-3 दिन लाग्छ बनाउनको लागि। तपाईँहरू के गर्दै गर्ने, अहिले पढ्दै गर्ने। अनि त्यो तथ्याङ्कको नोट पनि मैले पढाएरै के गर्छु तपाईँहरूलाई दिन्छु। त्यसो भयो भने तपाईँहरूको के हुन्छ, रिभिजन पनि हुन्छ होइन। 14 गते छ। अनि हामी अब भोलिदेखि क्लास गर्दैनौँ है, भोलिदेखि के गर्दैनौँ त भन्दाखेरिमा क्लासहरू गर्दैनौँ, 1-2 दिनलाई के गरिदिन्छौँ, अफ गरिदिन्छौँ। अनि फेरि तपाईँहरूलाई बुधबारतिर मैले के गरिदिन्छु, क्वेसनहरू पठाइदिन्छु। बुधबार, शुक्रबार र शनिबार गरेर एउटा हप्तामा गरौँ न, अर्को हप्ता पनि बुधबार, शुक्रबार र शनिबारहरू पनि गरेर गरौँ न। त्यसरी हामी के गर्छौँ त भन्दाखेरिमा होइन तयारी गर्छौँ। र तथ्याङ्कहरूको नोट बनाएर तपाईँहरूलाई सामान्य कसरी लेख्ने, कसरी तथ्याङ्कहरू प्रयोग गर्ने भन्ने विषयवस्तुहरूमा होइन तपाईँहरूलाई उल्लेख गरिदिन्छु है त। ल आजलाई हामी यति गर्छौँ। अब हामी एकैचोटि कहिले भेट्छौँ भन्दा बुधबार भेट्छौँ है त। भोलिबाट हामी बेलुकाको अब 21बाट 22, 23, 24, 25 जम्मा 4वटा सेटहरू छन्। अनि त्यसमा मैले अब फिडब्याकहरू भन्दा पनि एउटा चाहिँ आर्थिक सर्वेक्षणहरू लगायतको कसरी तथ्याङ्कहरू प्रयोग गर्न सकिन्छ भन्ने विषयमा कुराकानीहरू एउटा क्लासै तपाईँहरूलाई गर्छु। अनि कसरी लेख्ने भन्ने कुराहरू पनि मैले गर्छु। तथ्याङ्कहरूको पनि एउटा नोटहरू तपाईँहरूलाई म दिन्छु है त। ल सेट चाहिँ हाम्रो 21। अनि त्यो तपाईँहरूलाई दिएँ भने मात्रै तपाईँहरूले पढ्न सक्नुहुन्न। के के विषयवस्तुहरू उल्लेख गरेर पढ्ने, कसरी पढ्ने भन्ने कुराहरू सबै मैले के गर्छु, उल्लेख गरिदिन्छु है त। ल आजलाई यति गरौँ है। तथ्याङ्कहरूको नोटहरू आउँछ, तथ्याङ्कको बुक आइरहेछ भन्नुभयो, आइसकिरहेछ, तथ्याङ्कको बुकहरू पनि आइसकिरहेछ। ल ल आजलाई हामी यति गर्छौँ है त। ल सबै साथीहरूलाई नमस्कार।